Hello, welcome back to my channel. के छ हालखबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज फेरि ड्युटी सकेर हामीहरू निस्केछौँ। मेरो साथी हुनुहुन्छ, साथीसँग निस्किनु लागेको बङ्गाली मार्केट।
धेरै दिनपछि आएँ म त फेरि।
फेरि धेरै दिनपछि आउनुभएको छ फ्रेममा। हजुरहरूले माया गर्नुहुन्छ, त्यही भएर घरिघरि म बोलाइरहेको हुन्छु फ्रेममा। सो आज हामीहरू निस्किन लागेको छौँ बङ्गाली मार्केट, सानो सानो बङ्गाली मार्केटतिर।
यसो सामानहरू ल्याउनु पऱ्यो।
अनि बङ्गाली मार्केट जानलाई पनि हामी ठ्याक्कै बसमा जाने भनेर निस्केछौँ, बस स्टेसन। सो हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। हामी चाहिँ हेरेको हेरे बिजुली बालेर बस आउनलाई अझै 8 मिनट बाँकी छ। ओ my God, कस्तो लागिरहेको छ सुरज बसमा?
बसमा राम्रै छ।
बस अहिले साउदीको बसले कस्तो सर्भिस दिइरहेछ?
है, सर्भिस एकदम राम्रो छ।
हामी जस्तो गरिबलाई ठिकै छ न, बिना पैसाको।
राम्रै छ। यही अब यहाँ बस स्ट्यान्ड एसी छ, मजाले बस्यो।
एसीको कुरा नगर न, रोक्रा नै चाहिए, फ्रीमै जाँदै।
पैसा अहिले नजिक नजिकै पैसा लाग्दैन,
अलि टाढो 2 घन्टाभन्दा बढी ट्राभल गऱ्यो भने चाहिँ 4 रियाल फुर्दा एटिएम आउँछ, पे एटिएमबाट पे गर्न मिल्छ।
1-2 घन्टाको चाहिँ पैसा लाग्छ यहाँ।
र हामी त बसको कार पनि बनाएकै छौँ, नबनाएको होइन। तर नजिकै नजिकै चाहिँ हामीहरू चाहिँ फ्रीमा घुमिरहन्छौँ क्या होइन।
राम्रै छ सुविधा।
अहिले साउदीले एकदम राम्रो सुविधा दिएछ हामी जस्तोलाई, हामी गरिबलाई माया चाहियो है माया।
पहिला बसमा मान्छे देखिन्थेन, अहिले त छापाछाप लेडिज पनि जेन्ट्स सबै बस्छ।
अहिले त लेडिज पनि जेन्ट्स पनि साउदी यहाँको लोकल पर्सनहरू पनि पुरै बसमा ट्राभल गर्छन्। आजभोलि सबै कन्जुस भएको जस्तो लाग्छ यार यहाँ साउदीमा।
होइन,
कन्जुसै त हो नि भन्नुपर्दा, सबैलाई फ्री अफ कस्ट चाहियो, फ्री अफ कस्ट। किनभने साउदीको पर्सनहरूलाई पनि कति पैसा आउँदैन, फेरि धेरै डाँट्छन् है, फेरि सबैलाई भन्न मिल्दैन। तर सुविधा पनि छ, एकदमै राम्रो छ। जुनसुकै ठाउँ जाँदाखेरि स्टेसन झऱ्यो त्यो राम्रो छ।
जतासुकै छ।
त्यही भएर पनि साउदीको मान्छेहरू चाहिँ युज गर्छ। हामी पनि बसेछौँ, बस आउनलाई अझै बाँकी छ लगभग कति मिनट, 5 मिनट अझै बाँकी छ।
फाइदै हुँदैन।
फाइदा किन हुँदैन? च्यातिएको लुगा र आहा, अनि यति ठुलो देशमा के भिजे गरेको त च्यातिएको लुगा लगाएर आएर
यो च्यातुस कि जेसुकै होस् न यार, के चाहिँ फरक पर्छ यार।
भयो नि यार। कम्पनी दिइरहेको त लुगा, त्यस्तो च्यातिएको लुगा
यो कम्पनीको लुगा यो घर जाँदाखेरि कुनै कुनै हुने भयो पो।
चेनको पनि त्यस्तै थियो।
यो बस आउने भएको छ नि
बस आउनु टाइम छ अरे।
दाइको के बसमा अहिले सकिएको ड्युटी?
बसमा।
ए
12 बजी हो।
ए के सुतेर उठेको के?
हामी त पनि हिँडेर गयो नि पुग्नु
सुतेर उठेको के?
होइन
हामी त हिँडेर गयो राम्रो रहेछ।
ल यिनीहरू जानु लाग्यो स्यालले हेर्ने जाम कि जाम भनेर। अहिले त डेली लेट छ गाडी आउनु,
हामी आएको थुप्रै बेर भइसक्यो।
10 मिनट जति, 10 मिनट जति पर्खेको।
गाडी आउनु डेली नै जाम। ए प्यान्ट हेर यता झन् यस्तो च्यातेको छ।
ए के कम्पनीको?
लुगा देखेन र
हाम्रो कम्पनी फेरि
त्यहाँको त सबै च्यातिसक्यो क्या,
तल फेरि कसरी च्याटेर?
अहिले त नयाँ लुगा दिएको होला नि, फेरि देखेन।
नयाँ प्यान्ट पनि च्यातिसक्यो।
ए तल चाहिँ कसरी च्याटेछ? युजली बिचमा च्याट्नु पर्ने हो।
साइड पनि गयो, तल पनि गयो।
म आफूले च्यातिदिएको क्या मैले।
ए रिस उठेर, रिस उठेर के कस्तो
ल बस।
के हो
सामान?
यो आलु
अनि आलु चाहिँ कता फर्काउनु लानु लाग्यो, बन्द भइहाल्छ।
अहिले रमजानमा चाहिँ चलिरहेको थियो, अहिले चाहिँ 3 बजीतिर बन्द गरिदिन्छ।
अब आजबाट दुई पनि गरिहाल्यो।
अब धेरै छैन, 1 मिनट बाँकी छ। फाइनली आजबाट चाहिँ रमजान सक्यो यहाँको।
1 मिनट छ
बाफ्रे, हाम्रो रेस्टुरेन्टमा फेरि कस्टमर यति धेरै तल माथि नभएर ठाउँ नपुगेर बाहिर पुरा ग्राउन्डमा टेबल लगाएर राखेको के।
1 मिनट छ अब। हामी आएको यहाँ कमसेकम 15 मिनट जति भयो। रातभरि बस्न जाने भन्नु लाग्यो, ल
अनि ड्युटी सकेर ठ्याक्कै आउनु लाग्यो हेर्नु, बाहिर देखेको त मेरो त दिल नै धक्क गरेको। किन थाहा छ? कस्टमर जति देख्यो त्यति धेरै काम
अहिले सब्जी लिएर
कहाँ पान्डा जाने?
आउँछ,
पान्डा सब्जी पनि ल्याउने भनेको हामीले साग सब्जी
यति धेरै काम आउँछ, यति धेरै अर्डर। My God, फतुरा त बिल त यस्तो हुँदै आउँछ,
पान्डा।
पान्डा भन्दा नि यता बङ्गाली।
यस्तो टेन्सन। आइसक्यो बस। मेरो गाडीबाट झरेर एटिएम पनि एकछिन छिर्नु पर्यो, पैसा ननिकाली त के बजार जानु, मार्केट जानु यार, होइन? एटिएम पनि जानु पर्यो। एटिएम एकछिन बिजी रहेछ, किनभने रोड एटिएम हो यो। ढिलो ढिलो भयो जस्तो छ। बङ्गलादेशी मार्केट बन्द नगरिदियोस् यार, बन्द गर्दै खुल्लै होला, किनभने 12 बजीसम्म त खुल्लै हुनुपर्ने हो।
बङ्गलादेशको यो खुल्लै छ 12:30 भयो।
धेरै पछि यो एरियामा आयौँ, पहिला पहिला डेली जसो आउँथ्यौँ यो एरियामा, अहिले रुम सरेर हामी त कता हो कता हो। खुल्लै रहेछ, खुल्लै रहेछ।
थोरै नै
यहाँ सानो सानो मार्केट हुन्छ कि यहाँ लोकल लोकल, यहाँभित्र जानु पर्यो। यता गाडीहरू, डेलिभरी बाइकहरू सब छ यहाँ।
यहीँ हो।
एक सय
एक प्याकेट कटा 10 पिस हो।
हामीलाई पनि होइन, ए नेपालको जस्तै लाग्छ कि यो बक्कल मार्केट चाहिँ। यहाँ चाहिँ मसाला, हामीलाई चाहिने कुरा मसाला, करी पाउडर। अहिले यो कस्तो छ? यो अस्ति मैले लगेको थिएँ, त्यति टेस्ट छैन।
बन्धु के भन्छ?
करी
ওরা তো 400 পিস শো করে,
ভালো नि
400 পিস শো করে, কিন্তু 40 গ্রাম।
पाउडर है, चिकन मसाला, करी बङ्गलादेशको यो होला कि त्यो होला।
बङ्गलादेशको जाने यो मासुमा हाल्ने तरकारी पाउडर
करी पाउडर के हो, त्यही हो यो एउटा यो वाला मिठो छ कि टेस्ट।
यो
यो बङ्गलादेशी करी पाउडर, यसको टेस्ट चाहिँ मिठो छ।
यसमा सबै मिक्स छ होइन।
अर्को चाहिँ अलि अर्को वाला टेस्ट छ। यो चाहिँ नेपालको जस्तै चिउरा सिउरा सब पाउँछ यो बङ्गलादेशी मार्केटमा। मसालाहरू भइहाल्यो, यता टिलहरू पनि छ क्या, टिल पनि रहेछ, ढोको रहेछ क्या। यो पनि एउटा लैजाउँ टिल, किनभने मेरो टिल चाहिँ कता राखेको छु थाहा नै छैन। अचार बनाउने भनेर। सोयाबिन, चिउरा चिउरा पनि पाउँछ।
चिउरा पनि पाउँछ।
यस्तो लोकल मार्केटमा लोकल प्रडक्टहरू चाहिँ आउने गर्छ कि, कहिले कहिले लिन आउँछौँ हामीहरू। स्पेसल आज हामीले करी पाउडर लिन आएको थियौँ।
কি লাগবো কও? গরুর গোস্ত আছে তাজা নেবা?
न न हामी गोरु खाइबो न, हामी गोरु खाइबो ना साहब, मुश्किल
হ্যাঁ নেবো না। তুমি আমার ভিডিও করো।
भिडियो करो,
नहीं, आपका मार्केटिंग हो जाएगा, मैं इतना बोल दिया।
यूट्यूब में मार्केट आ जाएगा, आएगा सब।
मार्केट में बांग्लादेश हमारा बंधु है,
ভাই কি চাই? মাছলি চাই
ले सामान लेके आओ।
मांस अभी नहीं चाहिए भाई हम लोग, अभी इतना चाहिए बस।
খালি শুধু हो गया।
अरू के लेख्ने र?
अरू उता हेरौँ, पेप्सी लिनुपर्छ, पेप्सी लिनुपर्ने आलुसँग खानलाई यार, आलु यत्तिकै मिल्छ।
आलु,
आज
अघिको आलु
अघिको आलु चिप्स, त्यो अलि मसाला हालेर फ्राई गरेछ।
ए त्यो त लिइहालौँ न
अनि
हजुर सब टाका हजुर 8 रियल।
8 টাকা।
प्लास्टिक
पेप्सी चाहिँ यता लियौँ। अहिले आलु फ्राई, मसालेदार आलु फ्राईसँग खानुपर्छ। तर कम्पनीले दिन्छ भनेर म त आशा गरेको, त्यसका बाजे यहाँ छ
बियर
म त दुइटा। हामी त यसरी आएर
बियर त
खोलेर पेप्सी राम्रो नि, अहिले पेटको सबै पचाउँछ नि त।
पेप्सी राम्रो हो।
आलु धेरै चिल्लो हुन्छ, टोइली ओइली। आज फेरि हामीहरू म समोसा यति धेरै लिएर आएको थियौँ, हाम्रो चाइना बेबीले चाहिँ समोसा ल्याउनु भएको थियो, अनि खाइदिएको एकदमै चिल्लो। अनि पेप्सी र अहिले फेरि आलु लिएर आएको, आलु पनि त्यस्तै चिल्लो। यहाँ फेरि हेर्नु न, यो नेपालमा कुबिन्डो भन्छ, यहाँ पाउँछ कि पेठा, पेपे, काँचो मेवा पनि पाउँछ बङ्गाली मार्केटमा। लाउ हिजो खाएको, टमाटर, यता सबै माछाहरू छ।
कागती रहन्छ
कागती लिनुपर्छ, हेरिरहेको छु त्यही त, सोधौँ।
होइन?
छैन भने उता अगाडि पनि छ मार्केट। लेमन हुनुपर्ने।
लेबु
बन्धु भाइ लिम्बू नि फ्रिजमा राख्यो होला है कतै, यता यता फ्रिजमा होला। यता फेरि तरकारी हो, हिउँदे सिमीहरू, सब सिमीहरू छ आज, मुला सिमी। यता सबै फ्रिजमा राखेको छ नि, यो सबै माछा हो, माछाहरू।
रातो साग आएको, रातो कसम मन पनि पर्दैन।
के मन त पर्छ, हिलै हिलो हुन्छ फेरि।
रातो साग फेरि हिलो अरे रातो साग अलिक सानो खाले साग।
गलेर यति भइहाल्छ, गलेर थोरै भइहाल्छ क्या। यो चाहिँ सिमी। मेरो यो लोकल मार्केट चाहिँ आउनुपर्छ कहिले कहिले, यसो बङ्गाली मार्केट अर्को पनि छ, अहिले अर्को पनि भिजिट गर्नुपर्छ। यिनीहरू सब माछाहरू नि यता आइसक्नु भइहाल्यो। यो सबै बङ्गाली मार्केट छिरेर सामान अलि लियौँ, एउटा सामान पाएन, अब फेरि अर्कोमा जाने हो। यति रमाइलो लाग्छ यो बङ्गाली मार्केटमा छिर्नलाई सामानहरू। अब यता निम्बु लिन जानु पर्यो अर्को बङ्गाली मार्केटमा। गाडी कमायो बाटो काटायो उता साइडमा, उता कागती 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 गरेछ। यता पनि यो बङ्गाली रेस्टुरेन्ट नै हो। राति 12 बजीसम्म खुल्ला छ यार आज रेस्टुरेन्टहरू चाहिँ। ल ल बाटो काटिहाल्नुपर्छ हौ। यहाँ लोकल गल्लीमा पनि बाटो काट्न लास्टै गाह्रो यहाँ साउदीमा चाहिँ। केही हुन्न। यो चाहिँ चिया बनाइरहेको रहेछ, दुध उमालिरहेछ। यो पनि बङ्गाली मार्केट होइन, यो चाहिँ रेस्टुरेन्ट हो। यता चाहिँ अलिअलि हरियो देखिन्छ। यहाँ फेरि छिर्न लागेको, यसमा बन्द भएको छ कि खुल्ला छ। नेपालको जस्तै सानसानो मार्केटहरू छ कि यतातिर। धेरै काम छैन यहाँ चाहिँ, खालि कागतै लिने हो। भाइ कैसा है, खाना खा रहे? निम्बु चाहिए, यो निम्बु लिनु पर्यो। त्यो भन्टा कस्तो राम्रो, नेपालको जस्तै भन्टाहरू छ टिन्डियाले यार। यो नेपालको जस्तो देख्यो भने त खोइ किन लिइहालौँ लिइहालौँ जस्तो लाग्छ। भाइ आफै 5 रोटी यो तर ओइलीको छ, ओइली ओइली छ जस्तो लाग्छ। यता प्याज स्याज छ। यता पनि सानो देखाइदिउँ। यता चाहिँ कस्तो राम्रो राम्रो माछाहरू काटेर राखेको छ, सित्रा माछा, सुक्खा माछा। यता चाहिँ हनीहरूदेखि लिएर प्रडक्टहरू छ। यता सानो मार्केट भए तापनि सामानहरू चाहिँ धेरै राख्छन् कि बङ्गाली भाइहरूले चाहिँ। बन्डोले नुडल्सहरू भयो, सामानहरू खाना खाइरहेको रहेछन्। स्याम्पू, सरफ। मासु चाहिँ के को?
काटा
बट्टेसेल खसी,
ये काटा
गोरुको मासु हुन्छ। के अरे
कागज यस्तो लिने हो कि
चाइना त धेरै होइन, त्यति भइपुग्छ होला।
यति
कति रियाल रहेछ?
एक रियाल त भयो।
रस छ कि छैन? रस होला, यस्तो भए नै चल्छ सर।
यसलाई 3 रुपियाँ।
प्याज काटेर हामी यत्तिकै फालेर आउँछौँ, के गर्नु रे। साग चाहिँ लाई साग चाहिँ छैन रहेछ। धनियाँ पात एउटा लिनुपर्छ, धनियाँ पात पनि यतै होला। अनानास छ, यो आलु रहेछ। फुड चाहिँ के रहेछ? भेजिस अनानास चाहिँ नकाटेर राखेको रहेछ।
के लिने हो
धनियाँ पात यसबाट निकाल त। यता सब छ यार। धनियाँको पात निकाल त। मैले नेपाल लगेको चक्लेट पनि यहाँ राखिरहेको रहेछ त। सोयाबिन, कालो दाल, चना, एउटा मुठा निकाल त। धनियाँ। हामी त यहाँ आफै फ्रिज खोलेर सामान निकाल्ने हो अनि लिएर जाने हो। डर के को यार, सब आफ्नै हो भन्नुपर्दा।
धनियाँ?
धन्यवाद। बास्न छ गोरुको हो, बिफ बत्तेसेल।
मासु के को रहेछ यो?
गोरुको त अलि आँखाले नदेखे त खाइन्छ होला, अब आँखाले देखेपछि अलिक खानु मन लाग्दैन कि। यो चाहिँ के हो? क्युमिङ पाउडर हो कि मसला? जिरा धनियाँको धुलो भयो। अब यति नै, धनियाँ पात भइहाल्यो। भाइ कता गयो? यसरी लोकल मार्केटबाट सामान लिन्छौँ कि हामीहरू। कागती, धनियाँ पात जस्तै घरको जस्तै स्वाद आउँछ, ए नेपालको जस्तै स्वाद आउँछ भन्न खोजेको। यहाँ फेरि पुरा मसलाहरू चाहिँ सबै रेडी गरेर राखेको हुन्छ यस्तो सानो सानोमा कि। यदि कसै सानो सानो साथीहरूले चाहिँ थोरै पकाएर खान्छु भन्दा पनि यहाँ सामानहरू सब कुरा पाउँछ है। म लोकेसन ट्र्याक गरिदिन्छु डिस्क्रिप्सनमा, आएर चाहिँ चेकआउट गर्दा हुन्छ। मेरो साथीहरू चाहिँ सिफामा हुने प्याज, फ्राई प्याज क्रिस्पी।
प्याज
गाडीमा कोही त छैन नि केटीहरू, गाडीमा कोही त छैन नि केटीहरू। फेरि भिडियो बनायो भने त केटीहरूले आउला आइहाल्छ। आलु लास्टै ओइली थियो, मसालेदार आलु।
फर्स्ट टाइम भाइलेको आलु चाहिँ ओइलेको आलु चाहिँ ठिकै थियो, ठिकठाकै।
त्यसलाई पचाउन बेसी खायो भने त त्यो उ भइहाल्छ, म्यानेज भइहाल्छ। रातिको कति 12 12:30 बजिसकेको छ। हामीहरू चाहिँ रोडमा बाहिर यति राम्रो लाग्छ यो साउदी। मैले यतिकै भन्दैन, दिनभन्दा रात रमाइलो भनेर। पुरै मार्केटहरू ओपन छ पछाडि।
यो मार्केट ठुलो मार्केट हो यो, हर चिज पाइन्छ यसमा, घरको सामान हर चिज जे भन्यो त्यही पाइन्छ। घरको
सानो सियोदेखि सब कुरा पाउँछ,
लुगा सिलाउनेदेखि बनाउनेसम्म सबै क्या, साबुन, तेल, स्याम्पू, क्रिम सब ए टु जेड पाइन्छ सबै।
ए टु जेड।
धेरै दिनपछि आएको म नि यता,
म त आइरहन्छु, म त घुमिरहने।
म धेरै दिन एक महिना भयो, म
ब्लगमा पनि तिमी एक महिनापछि आयो।
1-1.5 महिना भयो नआएको म।
कहिले कहिले हिँड्नुपर्छ, कहिले घुम्दै पेप्सी पनि खानुपर्छ। बियर भएको झन् मजा आउँथ्यो होला, साउदीमा बियर नै पाउँदैन।
बियर त यहाँ अब गाह्रै।
घुम्दा घुम्दा हामीहरू, तिम्रो त फेसै आएन यार। घुम्दा घुम्दा हामीहरू अब रुम पुगिसक्यौँ।
रुमतिर।
रुम पुगेर नेपाली आलुको अचार बनाएर खाने हो आज। आजको ब्लगलाई म यति राख्दै फेरि पनि भोलि अर्को ब्लगमा उपस्थित हुन्छु। आजको लागि bye bye and take care. म साथी टिकटक स्टार, टिकटकलाई सुट गरेर राख्नु भएको छ।